सुन्नुहोस्। निर्वाचन आयोगले आज 354 पर्यवेक्षकहरूसँग चौथो चरणको लोकसभा निर्वाचनको तयारीको समीक्षा गरेको छ। पश्चिम बंगाल उच्चतर माध्यमिक परीक्षाको परिणाम आज घोषित भएको छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले गुरुदेव रवीन्द्रनाथ ठाकुरको 163औं जन्म जयन्तीको अवसरमा उहाँलाई श्रद्धाञ्जली दिनुभएको छ। भारत अनि भूटानबीच पाँचौं संयुक्त सीमा शुल्क समूहको बैठक लेह लद्दाखमा आयोजित गरियो। अनि बिजनबारी निवासी सिर्दिसा सुब्बाले स्याक्सोफोनमा इन्डिया बुक अफ रेकर्डमा आफ्नो नाम दर्ता गरेकी छन्। सुन्नुहोस् समाचार विस्तारमा। निर्वाचन आयोगले आज 354 पर्यवेक्षकसँग चौथो चरणको लोकसभा निर्वाचनको तयारीको समीक्षा गरेको छ। भिडियो कन्फरेन्स मार्फत सम्पन्न बैठकमा प्रमुख निर्वाचन आयुक्त राजीव कुमारले पर्यवेक्षकहरूलाई निष्पक्ष, स्वतन्त्र र सुचारू मतदान सुनिश्चित गराउने निर्देशन दिनुभएको छ। श्री कुमारले पर्यवेक्षकहरूलाई मतदान केन्द्रहरूमा विशेष रूपले गर्मीको स्थितिको सामना गर्न सबै आवश्यक सुविधाहरू सुनिश्चित गर्ने पनि आग्रह गर्नुभयो। लोकसभा चुनावको पाँचौं चरणमा 6 राज्य अनि 2 केन्द्रशासित प्रदेशहरूको 49 सीटहरूका लागि 695 उम्मेद्वारहरू मैदानमा छन्। लगभग 1586 उम्मेद्वारहरूले नामाङ्कन पत्र भरेका थिए। जाँचपछि 749 नामाङ्कन वैध पाइएको छ। यस चरणमा उत्तर प्रदेशको 14 सीटहरू, महाराष्ट्रको 13, पश्चिम बंगालको 7, बिहार अनि उडिसाको 5-5, झारखण्डको 3, जम्मू काश्मीर साथै लद्दाखको 1-1 सीटमा आगामी 20 मईमा मतदान हुनेछ। पश्चिम बंगाल उच्चतर माध्यमिक परीक्षाको परिणाम आज घोषित भएको छ। उच्चतर माध्यमिक शिक्षा परिषदका अध्यक्ष चिरञ्जीवी भट्टाचार्यले एक संवाददाता सम्मेलनमा परिणामको घोषणा गर्नुभयो। अलिपुरद्वारका अभिक दास 496 अङ्कहरूको साथमा राज्यमा पहिलो स्थानमा रहे, जबकि नरेन्द्रपुर रामकृष्ण मिशनका छात्र सौम्यदीप शाहले 99% अङ्क ल्याएर दोस्रो स्थान प्राप्त गरे। मालदा रामकृष्ण मिशन स्कूलका अभिषेक गुप्तालाई तेस्रो स्थान प्राप्त भएको छ। चन्दननगरका स्नेहा घोष अनि कुचबिहारका प्रतीची राई तालुकदार संयुक्त रूपले छात्रहरूमा प्रथम रहेका छन्। हायर सेकेन्डरी एजुकेशन काउन्सिलको तर्फबाट बताए अनुसार परीक्षार्थीहरूले बोर्डको आधिकारिक वेबसाइटमा परिणाम हेर्न सक्नेछन्। आज उच्चतर माध्यमिकको परीक्षाको फलाफल प्रकाशित भएको छ। पश्चिम बंगालभरिमा अलिपुरद्वार म्याक विलियम स्कूलका विद्यार्थी अभिक दास एचएस टपर बनेका छन्। मोट 496 अङ्क हासिल गरेर 99.2 प्रतिशतले उनी बंगाल टपर बनेका हुन्। उच्चतर माध्यमिक परीक्षा उत्तीर्ण प्रतिशतको रूपमा कालेबुङ जिल्ला चौथो स्थानमा रहेको छ। एसयुएमआई विद्याश्रमका वाणिज्य विभागबाट विशाल बस्नेत, कालेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयका कला विभागबाट रोजी खातुन अनि सोनादा होलीक्रस उच्चतर माध्यमिक विद्यालयकी ममता अग्रवालले 92% अङ्क हासिल गर्दै संयुक्त रूपमा जीटीए टपर बनेका छन्। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले गुरुदेव रवीन्द्रनाथ टेगोरलाई उनको जयन्तीको अवसरमा श्रद्धाञ्जली दिनुभएको छ। आज बिहान उहाँले सामाजिक सञ्जालमा विश्व कवि रवीन्द्रनाथ ठाकुरको जयन्तीमा हामी उनलाई हार्दिक सम्मान एवं नमन गर्दछौं भनी लेख्नु भएको छ। मुख्यमन्त्रीले लेख्नु भएको छ, हामीले उहाँले दिएका मानवताको शिक्षाहरूलाई अपनाएर अन्याय, असहिष्णुता तथा संकीर्णता विरुद्ध लड्न जारी राख्न सकौं। सुश्री ब्यानर्जीले गुरुदेव रवीन्द्रनाथ ठाकुरको त्यस कवितालाई पनि पोस्ट गर्नुभएको छ जसमा डरविहीन समाज निर्माणको उल्लेख गरिएको छ। उल्लेखनीय छ, गुरुदेव रवीन्द्रनाथ ठाकुरको जयन्तीमा राज्यभरि नै कार्यक्रमहरू आयोजना गरिएको छ। राज्यपाल डाक्टर सीबी आनन्द बोसको पक्षबाट पनि राजभवन कलकत्तामा विशेष कार्यक्रम आयोजना गरियो। विश्व गुरु रवीन्द्रनाथ ठाकुरको 163औं जन्म जयन्ती आज कालेबुङमा पनि पालन गरियो। कालेबुङ जिल्ला सूचना तथा सांस्कृतिक विभागको आयोजनामा सम्पन्न उक्त कार्यक्रममा मुख्य अतिथिका रूपमा कालेबुङ जिल्लापाल बाला सुब्रमण्यम टी उपस्थित थिए। कालेबुङ टाउन हलमा सम्पन्न उक्त कार्यक्रममा विद्यार्थीहरूद्वारा गीत नृत्य प्रस्तुत साथै कविता पठन पनि गरेका थिए। विश्वकवि रवीन्द्रनाथ ठाकुरले चारपल्ट बास गरेको भूमि मंगपुमा पनि आज गुरुदेवको 163औं जन्म जयन्ती भव्यताको साथ पालन गरियो। त्यहाँ दुईवटा विभागद्वारा रवीन्द्र जयन्ती पालन गरियो। प्रथम चरणमा सिन्कोना एवं अन्य औषधीय पौधाको आयोजनामा रवीन्द्र जयन्ती पालन गरिएको थियो।
चुनाव आचार संहितालाई ध्यानमा राख्दै यसपल्ट सामान्य रूपमा सूचना एवं संस्कृति विभाग दार्जीलिङ जिल्ला अनि रविन्द्र श्रमिक कल्याण केन्द्र मंगपू पश्चिम बंगाल सरकारको आयोजनामा पनि गुरुदेवको जन्म जयन्ती पालन गरियो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। राजधानी कोलकाता समेत राज्यका अन्य भागहरूमा लगातार सामान्य वर्षा भइरहेको कारण तापमान घट्ने क्रम जारी छ। यसले गर्दा राज्यवासीहरूले गर्मीबाट राहत महसुस गरेका छन्। मौसम विभागद्वारा जारी बयानमा बताइएको छ, बितेको 24 घण्टाभित्रमा कोलकातामा 13.8 मिलिमिटर वर्षा रेकर्ड गरिएको छ, जसकारण न्यूनतम तापमान सामान्य भन्दा 5 डिग्री घटेर 22.2 डिग्री सेल्सियस पुगेको छ। कोलकाता अतिरिक्त हावडा, हुगली, उत्तर औ दक्षिण 24 परगना, पूर्व औ पश्चिम मेदिनीपुर, पुरुलिया, बाँकुडा समेत राज्यका अन्य भागहरूमा पनि वर्षा भएको छ। यद्यपि आगामी सप्ताहदेखि फेरि तापमान बढ्न सुरु हुनेछ। उत्तर बंगालका अलिपुरद्वार, कुचबिहार, जलपाइगुडी, दार्जीलिङ र कालिम्पोङमा पनि मौसम सामान्य रहेको छ। भारत अनि भुटान बीच पाँचौं संयुक्त सीमा शुल्क समूहको बैठक यसै महिनाको 6 तारिकदेखि 7 तारिकसम्म लेह लद्दाखमा आयोजित गरियो। बैठकको सह अध्यक्षता भारत सरकारका केन्द्रीय अप्रत्यक्ष कर अनि सीमा शुल्क बोर्डका विशेष सचिव अनि सदस्य श्री सुरजित भुजबल अनि भुटान सरकारको वित्त मन्त्रालयका राजस्व अनि सीमा शुल्क विभागका महानिदेशक श्री सोनम ज्याम्सोले गर्नुभयो। बैठकमा नयाँ भूमि सीमा शुल्क स्टेशन खोल्नु अनि नयाँ व्यापार मार्गहरू अधिसूचित गर्नु, बुनियादी ढाँचाको विकास, पारगमन प्रक्रियाहरूको स्वचालन अनि डिजिटलीकरण, तस्करीको रोकथाम, समन्वित सीमा प्रबन्धन अनि सीमा शुल्क सहयोगमाथि द्विपक्षीय सम्झौता लगायत धेरै द्विपक्षीय मुद्दाहरूमाथि चर्चा गरियो। भुटानले भुटान सीमा शुल्क प्रशासनको लागि आईआरएस कार्यक्रम सहित कार्यशालाहरू तथा कौशल विकास प्रदान गर्नमा निरन्तर समर्थनको लागि भारत सरकार अनि विशेष रूपले केन्द्रीय अप्रत्यक्ष कर साथै सीमा शुल्क बोर्डलाई धन्यवाद दिएको छ। रंगीत नदीले बगाएर एक व्यक्तिको मृत्यु भएको खबर छ। मृतक व्यक्तिको नाम सन्दीप राई बताइएको छ। 25 वर्षीय मृतक मूल रूपमा कालिम्पोङ निवासी थिए भने अहिले घरी टिकजेक गेजिङमा बस्दै थिए। पुलिस रिपोर्ट अनुसार सन्दीप राई गत सोमबार आफ्ना साथीहरूसँग तातो पानीमा रात बिताउन गएका थिए। नदीको पानीले उनलाई बगाएको बताइएको छ। सबलाई पोस्टमर्टमको निम्ति गेजिङ जिल्ला अस्पताल पठाइएको छ। बिजनबारीको विद्या ज्योति एकाडेमीमा सातौं श्रेणीमा अध्ययनरत 11 वर्षीय सिडिसा सुब्बाले वाद्य यन्त्र सेक्सोफोनमा इन्डिया बुक अफ रेकर्डमा आफ्नो नाम दर्ता गर्नमा सफल बनेकी छन्। बिजनबारी निवासी युवा साहित्यकार एवं पत्रकार निमेश सुब्बाकी छोरी सिडिसाले यो रेकर्ड 11 वर्ष 7 महिना 15 दिनको उमेरमा कायम गरेकी हुन्। सिडिसा सुब्बाले बाल्यकालदेखि नै खण्ड स्तरदेखि जिल्ला स्तरसम्मका नृत्य आवृत्ति प्रतियोगितातिर अंशग्रहण गर्दै थुप्रै पुरस्कारहरू हत्याइसकेकी छन्। इन्डिया बुक अफ रेकर्ड 2024मा आफ्नो नाम दर्ता गर्न सफल बनेकोमा उनले खुसी व्यक्त गर्दै यसको श्रेय आफ्ना संगीत प्रशिक्षक भूतपूर्व अनरेरी कप्तान टीबी गुरुङ, अभिभावक अनि आफूमाथि विश्वास गरेर मञ्च दिई हौसला प्रदान गर्ने शुभचिन्तकहरूलाई दिएकी छन्। भारत नेपाल सिमाना पानी ट्याङ्कीमा हिज राति एसएसबी जवानहरूले दुई अमेरिकी महिला सहित एक भारतीयलाई पक्राउ गरेका छन्। हिज राति पक्राउ परेका तिनैजनालाई थप कारवाहीका लागि खोरीबारी पुलिसलाई सुम्पिएको छ। पर्नेमा अमेरिकी नागरिक नैना कला पौडेल र युनिस विश्व रहेका छन् भने भारतीय युवकको नाम निमा तामाङ रहेको छ। निमा तामाङ अलिपुरद्वार कालचिनीका बासिन्दा हुन्। अन्त्यमा मुख्य समाचार। निर्वाचन आयोगले आज 354 पर्यवेक्षकहरूसँग चौथो चरणको लोकसभा निर्वाचनको तयारीको समीक्षा गरेको छ। पश्चिम बंगाल उच्चतर माध्यमिक परीक्षाको परिणाम आज घोषित भएको छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले गुरुदेव रवीन्द्रनाथ ठाकुरको 163औं जन्म जयन्तीको अवसरमा श्रद्धाञ्जली दिनुभएको छ। भारत अनि भुटान बीच पाँचौं संयुक्त सीमा शुल्क समूहको बैठक लेह लद्दाखमा आयोजित गरियो। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो।